वास्तवमा सफल हेल्थ होम एउटा इन्टिग्रेटेड मेडिसिन बेस्ड हस्पिटल हो। पेन सम्बन्धी, दुखाइ सम्बन्धी प्रकृति भएको बिरामीहरूलाई विशेष गरी हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो विधाहरू, न्युरोलोजी विधाहरू अथवा अर्थोको विधाहरू र आफ्नै हाम्रो पूर्वीय दर्शन अथवा पूर्वीय चिकित्सामा आधारित विधाहरूलाई चाहिँ हामीले कम्बाइनली रहेका छौँ। बिरामीहरू कम्मर या गर्दनमा नसा च्यापेका बिरामीहरू अथवा जेनरलाइज ब्याक पेनका बिरामीहरू, कम्मर दुखेका बिरामीहरू र तपाईँको हात खुट्टा झमझमाउने लाटो हुने बिरामी, अर्को चाहिँ विशेष गरी अघि पनि मैले भने माइग्रेनका बिरामीहरू। माइग्रेन यस्तो रोग हो जसले निकै हुँदैन भन्छन्, अत्याधिक टाउको दुख्ने, इनबियरेबल पेन हुन्छ, मान्छे यति टाउको दुख्छ औषधिले पनि निको नगर्ने, रिपोर्टहरूमा पनि सबै चिज नर्मल नआउने, अनि बिरामीलाई नाटक जस्तो लाग्छ यो रोग, अथवा बिरामीको आफन्तहरूले त तेरो सबै चिज रिपोर्ट नर्मल छ तर पनि टाउको दुखेको, बिरामीको अवस्था अनुसार बिरामीको कुन टाइपको माइग्रेन छ त्यो अनुसार नै हामीले विशेष गरी माइग्रेन थेरापी अन्तर्गत चाहिँ अब तपाईँलाई भनिहालौँ, हामीले स्काल्प अकुपङ्क्चर गर्छौँ स्पेसली, अनि अर्को चाहिँ इयर अकुपङ्क्चर पनि गर्छौँ र अर्को शिरोधारा पञ्चकर्म गर्ने बित्तिकै मेडिकेटेड शिरोधारा, त्यसपछि योगा, काउन्सिलिङ र केही बिरामीलाई आवश्यकता अनुसार कुनै औषधिहरू अथवा कुनै हर्बल मेडिसिनहरू पनि यो संयुक्त रूपमा बिरामीको आवश्यकता अनुसार चाहिँ यो तरिकाले चाहिँ माइग्रेनको बिरामीहरू उपचार गर्दैछौँ। आयुर्वेदिक, फिजियोथेरापी, एकुपङ्क्चरको मात्रै टिम हुन्थ्यो भन्दा अहिले वेस्टर्न मेडिसिनका डाक्टरहरू, एलोपेथिक बेस्ड भएका डाक्टरहरू पनि हाम्रो टिममा हुनुहुन्छ। बिरामी के बिर्सिन्छन् भन्दाखेरि एकचोटि रोग लागेर अर्को डाक्टरका गयो भने उसले इन्भेस्टिगेसनमा 20-25 हजार सकिन्छ, होइन, औषधि उपचारको त फरक कुरा।
हजुर।
त्यसै कारणले हामीले आर्थिक पाटोलाई पनि मध्यनजर गरेर एकदमै महँगो पनि होइन, एकदमै सस्तो पनि होइन, ठिक्क मिडियम स्तरलाई सबै दुइटै बिरामी, दुइटै जुन क्याटेगोराइज छ, मध्यम स्तरलाई पनि, निम्न स्तरलाई पनि र उच्च स्तरलाई पनि चाहिँ राम्रो हुने गरी उसले अफोर्ड गर्ने गरी चाहिँ हामीले अफोर्डेबल प्राइस राखेका छौँ। तर त्यो बिरामीले साँच्चीकै आर्थिक स्थिति दयनीय छ र त्यो उपचार यहाँ हुन्छ फेरि भने चाहिँ हामीले निःशुल्क बिरामी उपचार गरिरहेका छौँ।
नमस्कार, आज हामी आइपुगेका छौँ ललितपुरको बालकुमारीमा रहेको सफल हेल्थ होममा। तपाईलाई थाहा छ, ढाड दुख्ने, हाड जोर्नीको समस्याहरू प्रत्येक व्यक्तिहरूकोमा हुने गर्दछ र त्यसको सफल उपचार पाउने ठाउँ कहाँ हो भनेर भौतारिने व्यक्तिहरू पनि धेरै हुन्छन्। वास्तवमा यी रोगहरू के हुन् अथवा यी रोगसँग सम्बन्धित रहेर राम्रो उपचार कसले गर्छ भन्ने जिज्ञासा सबैमा हुनु स्वाभाविक पनि हो र यस्तै रोग उपचार गर्ने मध्ये पछिल्लो समयमा चर्चामा रहन सफल एउटा स्वास्थ्य संस्था हो सफल हेल्थ होम, ललितपुरको बालकुमारीमा रहेको छ। र यो सफल हेल्थ होममा के के रोगहरूको कस्तो कस्तो प्रकारले उपचार गरिन्छ, अर्थात् कुन कुन किसिमका रोग भएकाहरूले यहाँ उपचार गराउँदा राम्रो हुन्छ भन्ने विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गर्नका लागि आज हामी आइपुगेका छौँ सफल हेल्थ होममा। हामीसँग यतिखेर कुराकानीका लागि हुनुहुन्छ डाक्टर बिशाल श्रेष्ठ। उहाँ मेडिकल अकुपञ्चरिस्ट हुनुहुन्छ र लामो समयदेखि यो विधाको अकुपञ्चरसँग सम्बन्धित रहेर लामो समयदेखि उपचारमा व्यस्त पनि हुनुहुन्छ र धेरै रोगीहरूलाई उहाँले निको पनि पार्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद पुरुषोत्तमजी।
सफल हेल्थ होममा पछिल्लो समयमा जुन राम्रोसँग सञ्चालन गरिरहनु भएको छ, यो सफल हेल्थ होममा पाउने सेवा सुविधाहरू के के हुन् अहिले बिरामीहरूले?
वास्तवमा सफल हेल्थ होम एउटा इन्टिग्रेटेड मेडिसिन बेस्ड हस्पिटल हो। भनेको मतलब चाहिँ हामीले विभिन्न चिकित्सा पद्धतिहरूलाई चाहिँ समयानुकूल परिष्कृत गर्दै एउटै छानामुनिबाट चाहिँ त्यो सेवाहरू दिइरहेको छौँ। जस्तै एक्युपङ्क्चर सेवा, फिजियोथेरापीमा पनि हामीले म्यानुअललाई अलिकति फोकस गरेको छौँ, म्यानुअल थेरापी र इलेक्ट्रोथेरापी त छँदैछ। त्यसबाहेक आयुर्वेदका विभिन्न पद्धतिहरू, विशेष गरी पञ्चकर्ममा आधारित पद्धतिहरूलाई पनि हामीले सँगसँगै लगेका छौँ। त्यस्तै योगाहरू पनि हामीले सञ्चालन गर्दै आएको छौँ र सँगसँगै यो चाहिँ जति पनि अहिले मैले भनेका चिकित्सा पद्धतिहरू हो, विशेष गरी यो पूर्वीय चिकित्सा पद्धति अन्तर्गत पर्ने उपचार पद्धतिहरू जसको कुनै पनि साइड इफेक्ट हुँदैन र सँगसँगै कतिपय बिरामीहरूको चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले वेस्टर्न मेडिसिनका एलोपेथिक मेडिसिन सिस्टममा भएका उपचार पद्धतिलाई पनि सँगसँगै लगेका छौँ। विशेष गरी न्युरो सम्बन्धी, न्युरोलोजीका, नसा सम्बन्धीका डाक्टरहरू पनि आउनुहुन्छ यहाँ। सँगसँगै अर्थोपेडिक, हड्डी, हाड जोर्नी नसा सम्बन्धीका चिकित्सकहरू पनि हाम्रो टिममा सहयोग गर्नको लागि आउनुभएको छ। हामी सँगसँगै मिलेर काम गर्छौँ र विशेष गरी सफल हेल्थ होमले पेन सम्बन्धी, दुखाइ सम्बन्धी प्रकृति भएको बिरामीहरूलाई विशेष गरी हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो विधाहरू, न्युरोलोजी विधाहरू अथवा अर्थोको विधाहरू र आफ्नै हाम्रो पूर्वीय दर्शन अथवा पूर्वीय चिकित्सामा आधारित विधाहरूलाई चाहिँ हामीले कम्बाइनली रहेका छौँ र यो चिजहरूले चाहिँ दुखाइ कम गर्नलाई, बिरामीको दुखाइहरू कम गर्नको लागि, दुखाइ निको गर्नको लागि चाहिँ एकदमै मद्दत गर्छ।
र यो अहिले तपाईँले भन्नुभएको दुखाइ कम गर्नेमा पनि ढाड, कम्मर अनि माइग्रेन टाउकोसँग सम्बन्धित अनि गर्दन, हाड जोर्नीका विशेष गरी समस्याहरू लिएरै यहाँ होलान् होइन।
हजुर हजुर।
त्यसमध्येमा पनि अब यो घुँडा दुख्नेहरू पनि धेरै होलान् होइन, टाउको दुखाइ अथवा माइग्रेनका पनि आउलान्। बढी चाहिँ कुन रोगका बिरामीहरू आउँछन्?
मुख्यतः बिरामीहरू त धेरै नै आउनुहुन्छ, तर मुख्य चाहिँ हामीले फोकस गरेको र हाम्रो सक्सेस भन्नुपर्छ, किनभने सबै विधामा सबै रोगमा सफल हेल्थ होमले निको गर्छ भन्न सक्दिनँ म, र निको तपाईँलाई फ्रेङ्कली भन्दा निको पनि गर्दैन सबै रोगीहरूलाई। मुख्यतः आउने मेजोरिटी केसहरू चाहिँ घुँडा दुख्ने बिरामीहरू, कम्मर या गर्दनमा नसा च्यापेका बिरामीहरू अथवा जेनरलाइज ब्याक पेनका बिरामीहरू, कम्मर दुखेका बिरामीहरू र तपाईँको हात खुट्टा झमझमाउने लाटो हुने बिरामी, अर्को चाहिँ विशेष गरी अघि पनि मैले भने माइग्रेनका बिरामीहरू। माइग्रेन यस्तो रोग हो जसले निकै हुँदैन भन्छन्, अत्याधिक टाउको दुख्ने, इनबियरेबल पेन हुन्छ, मान्छे यति टाउको दुख्छ औषधिले पनि निको नगर्ने, रिपोर्टहरूमा पनि सबै चिज नर्मल नआउने, अनि बिरामीलाई नाटक जस्तो लाग्छ यो रोग, अथवा बिरामीको आफन्तहरूले त तेरो सबै चिज रिपोर्ट नर्मल छ तर पनि टाउको दुखेको नाटक गर्छस्, काम गर्नु परेको हो कि भन्ने खालको एउटा त्यो मिसकन्सेप्सन छ होइन। त्यसले गर्दाखेरि बिरामीलाई अझै पीडा हुन्छ। त्यस कारण त्यस्ता माइग्रेनका बिरामीहरू जो अत्याधिक टाउको दुख्ने रोग छन् त्यसको पीडा कम गर्नको लागि विगत 5 वर्षदेखि नै हामीले सफल माइग्रेन युनिट भनेर सञ्चालन गरेका छौँ र त्यो युनिट मार्फत चाहिँ माइग्रेनका बिरामीहरू पनि अत्याधिक मात्रामा हामीले निको गरिसकेका छौँ र अहिले पनि तपाईँले मेजोरिटी केसहरू नै हेर्नु हो भने सफल हेल्थ होममा आउने बिरामीहरूमा चाहिँ माइग्रेनका बिरामीहरू अथवा टाउको दुख्ने बिरामीहरू, त्यस्तै ढाड कम्मर गर्दन दुख्ने र घुँडा दुख्ने बिरामीहरू चाहिँ आउनुभएको छ।
यो माइग्रेन, टाउको दुखाइ, ढाड कम्मरको दुखाइमा पनि उपचार पद्धतिहरू त फरक फरक हुन्छन् होला नि होइन?
फरक हुन्छ हजुर,
के के उपचार पद्धतिबाट चाहिँ उपचार गर्नुहुन्छ?
विशेष गरी माइग्रेनलाई।
हजुर, होइन माइग्रेन मात्र नभन्नु, सबैलाई भनौँ न।
माइग्रेन अथवा हामीले उपचार
जस्तो माइग्रेनलाई केबाट गर्नुहुन्छ होइन, अब ढाड कम्मर दुख्नेलाई केबाट गर्नुहुन्छ, गर्दन दुखाइका छन् भने के के उपचार पद्धतिहरू चाहिँ यी रोगहरूलाई निको पार्न अपनाउनुहुन्छ?
हामीले चाहिँ विशेष गरी उपचार पद्धतिहरू चाहिँ एक्युपङ्क्चर, फिजियोथेरापी, आयुर्वेद र सम हदसम्म केही हदसम्म चाहिँ न्युरोमेडिसिन को कम्बाइनली ट्रिटमेन्ट गरेर चाहिँ यी रोगहरूको चाहिँ हामीले उपचार गर्दै आइरहेका छौँ।
हजुर, भन्नाले अब जस्तो यसमा पनि स्पेसल यो भन्ने छ।
जस्तै माइग्रेनको लागि चाहिँ हामीले माइग्रेन थेरापी भनेर नि प्रोटोकल नै बनाएको छौँ। सफल हेल्थ होमले सायद फर्स्ट टाइम बनाएको हुनुपर्छ। त्यो चाहिँ कम्बाइनली ट्रिटमेन्ट, बिरामीको टाइप अफ माइग्रेन कस्तो टाइपको छ माइग्रेन भनेर सोलो डोलोमा एउटै रोगलाई टाउको दुख्नेलाई मात्रै माइग्रेन भन्न मिल्दैन।
हजुर
माइग्रेनको पनि टाइपहरू हुन्छन्। कोही चाहिँ तपाईँको सिम्पली मेन्सुरेसन रिलेटेड माइग्रेन, कुनै बेला व्यक्तिलाई चाहिँ महिनावारी हुँदा मात्रै टाउको दुख्ने हुन्छन्, कसैलाई चाहिँ आधी टाउको दुख्ने मात्रै हुन्छन्, कसैलाई चाहिँ एक चोक्टा मात्रै दुख्ने हुन्छन्, कसैलाई चाहिँ तपाईँको त्यो यो हाम्रो भेस्टिबुलर माइग्रेन भन्छु, कानको इनर अङ्ग इनर इयरले गर्दाखेरि हुने माइग्रेन। यो चाहिँ बिरामीको अवस्था अनुसार बिरामीको कुन टाइपको माइग्रेन छ त्यो अनुसार नै हामीले विशेष गरी माइग्रेन थेरापी अन्तर्गत चाहिँ अब तपाईँलाई भनिहालौँ, हामीले स्काल्प अकुपङ्क्चर गर्छौँ स्पेसली, अनि अर्को चाहिँ इयर अकुपङ्क्चर पनि गर्छौँ र अर्को शिरोधारा पञ्चकर्म गर्ने बित्तिकै मेडिकेटेड शिरोधारा, त्यसपछि योगा, काउन्सिलिङ र केही बिरामीलाई आवश्यकता अनुसार कुनै औषधिहरू अथवा कुनै हर्बल मेडिसिनहरू पनि यो संयुक्त रूपमा बिरामीको आवश्यकता अनुसार चाहिँ यो तरिकाले चाहिँ माइग्रेनको बिरामीहरू उपचार गर्दैछौँ।
प्रभावकारिता र विश्वसनीयता हेर्ने हो भने पनि त होला नि। अब जस्तो सफल हेल्थ होमकै विश्वसनीयता कति होइन, प्रभावकारिता कति, तपाईँले गर्ने उपचार पद्धतिमा विश्वसनीयता कति भन्ने।
हजुर, मेन कुरा चाहिँ के हो भन्दाखेरि अब तपाईँसँग त मेरो भेट पहिलेदेखि नै भएको हो होइन।
हजुर
तपाईँले हेर्नुभयो भने पनि अब पहिले त म अरू हस्पिटलमा पनि धेरै इन्भल्भ थिएँ होइन, 10-12 वर्ष अगाडिदेखि, तर सफल हेल्थ होम वास्तवमा स्थापना भएको चाहिँ 8 वर्ष मात्रै भएको छ र 8 वर्षमा हामीले लगभग 6 वर्ष चाहिँ हामीले एउटा सानो ठाउँबाट सेवा दिए। तपाईँले देख्नुभएको छ, सानो एउटा ग्राउन्ड फ्लोरको मात्रै लिएर चाहिँ हामीले सेवा दिएको थिएँ र त्यही सेवामा बिरामीहरूले पत्याइदिएको कारणले गर्दाखेरि, निको भएको कारणले गर्दाखेरि आज यो एरिया जुन देख्नुभएको चाहिँ ठुलो रूपमा हामीले सफल हेल्थ होममा छुट्टै बिल्डिङ, आफ्नो सेल्फ बिल्डिङ बनाएर जहाँ चाहिँ साँच्चैकै बिरामीलाई हस्पिटल नभनेर होमको एउटा घरेलु वातावरणमा छिर्दाखेरि पनि बिरामीहरू हस्पिटल जस्तो नलागेर यहाँ छिर्दाखेरि चाहिँ आनन्द म जस्तो फिलिङ गर्ने हिसाबले चाहिँ हामीले ठुलो कम्पाउन्ड भएको घर बनाएको छौँ, सफल हेल्थ होमको व्यक्तिगत घर।
हजुर,
पहिले चाहिँ हामीले कुनै एउटा ठाउँमा लिजमा लिएर उपचार गरेको ठाउँ छौँ। त्यस कारण यो विश्वसनीयता भन्ने कुरा चाहिँ विगत 8 वर्षदेखि हामी कन्टिन्यू छौँ, बिरामीको लागि निको गरिरहेको छौँ, बिरामीको मन जितिरहेको छौँ, बिरामीको फ्लो पहिलेभन्दा पनि बढी भएको छ र अहिले अझ हामीले मेडिकल टिममा मैले अघि पनि कुरा गरेँ, पहिले चाहिँ एउटा हाम्रो आयुर्वेदिक, फिजियोथेरापी, एक्युपङ्क्चरको मात्रै टिम हुन्थ्यो भन्दा अहिले वेस्टर्न मेडिसिनका डाक्टरहरू, एलोपेथिक बेस्ड भएका डाक्टरहरू पनि हाम्रो टिममा हुनुहुन्छ, जसले गर्दाखेरि अझै विश्वसनीयता बढेको छ। किनभने बिरामीलाई चाहिँ एक्सरे हेरेपछि मात्रै डाक्टर अथवा रगत हेरेपछि मात्रै डाक्टर, एमआरआई हेरेपछि मात्रै डाक्टर भन्ने एउटा एक थिम त छ नि। जस्तै आयुर्वेद भने अथवा नेचुरल मेडिसिन भनेको, फिजियोथेरापी भनेको चाहिँ खालि एक्सर्साइज मात्रै गर्ने खालको एउटा भ्रम पनि छ होइन। त्यस कारण त्यो भ्रमलाई पनि चिर्दै हामीले त्यो तिनीहरूलाई पनि हामीले स्तरोन्नति गर्दै र सँगसँगै मेडिकल डाक्टरहरूलाई पनि कम्बाइनली ट्रिटमेन्ट गर्दैछौँ, जसले गर्दाखेरि सफल हेल्थ होमको पहिलेभन्दा पनि विश्वसनीयता अझ बढेको छ। र अहिले त वेस्टर्न मेडिसिनका डाक्टरहरूले पनि सफल हेल्थमा राम्रो उपचार हुन्छन् भनेर औषधि छोडेर यहाँ पठाउने चलन चाहिँ बढिरहेको छ। त्यस्तो धेरै
भनेपछि यो सफल हेल्थ होम नै आउनुपर्ने कारण यिनै हुन् भन्दा भयो।
सफल हेल्थ होमले एउटा कारण छ, यिनै हुन् भन्दा हो।
किन धेरै छन् नि त, होइन?
मेडिकल टिम हामीसँग कम्पिटेन्ट छ, हामीसँग एकदम पर्याप्त विशेषज्ञ डाक्टरहरू छन् होइन, स्पेसली हामीले हेर्ने रोगहरूको लागि, म सबै रोगलाई त भन्दिनँ।
हजुर।
र सफल हेल्थ होमको विश्वसनीयता, सफल हेल्थ होमले जुन रोगलाई निको गर्न सक्छ त्यसलाई मात्रै निको गर्छ। फर इक्जाम्पल एउटा बिरामी चाहिँ तपाईँको टाउको दुख्ने आयो, तर उसको प्रेसरको कारणले टाउको दुख्ने सफल हेल्थ होमले हेर्दैन, तपाईँले कार्डियोलोजिस्टलाई जानुपर्छ कि जेनरल फिजिसियन जानुपर्छ, उहाँले रिफर गर्छ। इफ सबै चिज नर्मल छ तर माइग्रेनको दुखाइ भने ट्रिटमेन्ट हेर्छ। र अर्को इक्जाम्पल म दिन्छु, एउटा बिरामी चाहिँ घुँडाको समस्या लिएर आउनुपर्छ, घुँडा सुन्निएको थियो र उसलाई अलिकति सास फेर्नमा कहिलेकाहीँ चेस्टहरू पनि पेन हुन्थ्यो र मैले भने के भन्दाखेरि मुटुको पनि कहिलेकाहीँ दुख्छ भनेपछि मैले घुँडाको बिरामीलाई, जुन मैले उपचार गर्न सक्ने बिरामीलाई छोडेर पहिले तपाईँ गङ्गालाल जानुहोस्, घुँडा दुखेर मान्छे मरेको आजसम्म छैन, तपाईँ पनि मर्नुहुन्न, तर मुटुमा केही समस्या पऱ्यो भने चाहिँ ठुलो समस्या हुनसक्छ, पहिले तपाईँ मुटुको कन्फर्म गर्नु भनेर मैले गङ्गालाल पठाएर त्यो बिरामी कन्भिन्स भएर औषधि, उसको समस्या थियो, औषधिहरू खाएर त्यसपछि घुँडाको उपचार गर्न आएर घुँडा निको भएर गएको बिरामी छन्। भनेको मतलब चाहिँ के छ भन्दाखेरि बिरामी पाउने बित्तिकै सबै बिरामी उपचार गर्नै पर्छ, यो सफल हेल्थ मात्रै राम्रो, अरू ठाउँमा चाहिँ हुँदैन हुँदैन भन्ने कुरा होइन। एउटा चाहिँ भनेको हामीसँग कम्पिटेन्ट मेडिकल टिम छन्, एउटा हामीले एम्बियन्स यस्तो दिएको छौँ कि जसलाई हस्पिटल नलागेर एउटा बुटिक टाइपको हस्पिटल खोलेको छौँ, जसले गर्दाखेरि तपाईँलाई साइकोलोजिकली पनि आनन्द आओस्, एउटा त्यो वातावरणले पनि आउनुहोस्। दोस्रो कुरा जति सक्छ जुन रोगको लागि सक्छ त्यही रोगको लागि मात्रै गर्छ। मैले अघि तपाईँले क्वेसन गर्नुभयो नि कुन कुन उपचार हुन्छ भन्दा मैले 4-5 वटा रोगको लागि मात्रै लिएँ नि त।
भनेपछि ग्यारेन्टीका साथ उपचार हुन्छ भनेर चाहिँदा नचाहिँदा रोग भएकाहरूलाई पनि झुलाएर सफल हेल्थ होमले राख्दैन भनौँ।
म पर्फेक्ट एउटा भन्छु, जसले ग्यारेन्टीको साथ निको भन्छ त्यसका नजानुहोस् नै भन्छु। हामीले अरू घडी मोबाइल आइफोनमा हामीले ग्यारेन्टी दिन सक्छौँ, तपाईँले मेरो स्वास्थ्यमा मैले तपाईँको स्वास्थ्यमा कसरी ग्यारेन्टी दिन सक्छ? प्रभावकारिता कुरा गर्नुहुन्छ। जस्तै मेरो प्र्याक्टिसले के बताउँछ होइन, मैले घुँडा दुखेको बिरामी कति निको गरेँ, माइग्रेनको बिरामी कति निको गरेँ, नसा च्यापेको बिरामी कति निको गरेँ, त्यसमा डिपेन्ड हुन्छ प्रभावकारिता कुरा। नत्र भने त मैले त अरू सुगर प्रेसर या हाइट घटाउने हाइट बढाउने यताउति जुन विज्ञापनमा देखिन्छ नि त्यस्तो बिरामी त 100% भन्न सक्थेँ नि।
सबै निको भएका पनि त छैनन् होला नि डाक्टर साहब, है?
मैले भन्दिनँ, त्यही त मैले 100% सफल हेल्थमा जति आयो 100% निको भएको त भन्दिनँ, तर मेजोरिटी केस मोर देन 90% निको भएको छन् र बाँकी 10%मा पनि होला 100% निको नभए होला, 50% कम हुनु पनि राम्रो हो नि। तपाईँ 70 वर्षको बिरामी ल्याउनुहुन्छ, 60 वर्षको घुँडा दुखेको बिरामी आमा हुनुहुन्छ जसलाई सुगर प्रेसर दम सबै छ, डाक्टरले घुँडा चेन्ज गर्नु भनेको छ, घुँडा चेन्ज गर्ने स्थिति छैन उसको अरू हेल्थ प्यारामिटरले गर्दाखेरि, र त्यो बिरामीलाई मैले कमसेकम टोइलेट जानसँग मात्रै बनायो भने त त्यो त मेरो लागि सक्सेस हो नि त होइन।
हजुर।
जो बिरामी चाहिँ दिसा पिसाब ओछ्यानमा गर्नु पर्थ्यो, एउटा बाटा लिएर गर्नु पर्थ्यो, एउटा कुर्सीमा गर्नु पर्थ्यो, त्यो बिरामीलाई सफल हेल्थ होमले कम गर्यो होला, मैले उसलाई 2 तल्ला चलाउन सकिनँ होला, भर्याङ चढाउन सकिनँ, तर आफ्नो बेडबाट मिनिमम बेसिक कुराहरू गर्न टोइलेट जान त मैले सक्ने बनाएँ भने त त्यो चाहिँ मेरो लागि 100% हो। बिरामीलाई के कति पर्सेन्ट म भन्दिनँ, तर त्यो चाहिँ म मेरो लागि चाहिँ 100% मान्छु।
यस्तो पनि भयो होला नि डाक्टर साहब, जस्तो तपाईँले एउटा कुरा गर भन्नुहुन्छ बिरामीलाई होइन, घरमा जाला अथवा यहाँबाट बाहिर निस्किसकेपछि उसले त्यो आफ्नो लाइफ स्टाइल चाहिँ अलिकति चेन्ज नगर्ला तपाईँले भनेअनुसारको, र त्यसले त्यसको रोग निको नहोला, अनि आएर तपाईँलाई भन्ला कि खोइ डाक्टर साहब तपाईँले त एक हप्तामा निको हुन्छ भन्नुभएको थियो, मलाई त भएन।
हजुर, हो, पक्कै पनि त्यही कारणले गर्दाखेरि म 100% ग्यारेन्टी भन्दिनँ। म बिरामीलाई के भन्छु भन्दाखेरि इभेन यहाँ ट्रिटमेन्ट गर्न आउँदा पनि जति दिन ट्रिटमेन्ट गर्नुहुन्छ, तिम्रो डाक्टर भनेको म 1.5 घन्टाको लागि 1 घन्टाको लागि हो, 24 घन्टामा, बाँकी 22-23 घन्टा भनेको तिम्रो डाक्टर तिमी नै हो।
हजुर
तिम्रो कुन तरिकाले आसन हिँड्ने हो, कति काम गर्ने हो, भारी कसरी बोक्ने हो, के खाना खाने हो, कस्तो विचार सोच्ने हो भनेको जीवनशैलीका कुराहरू।
हजुर
यो कुराको डाक्टर त जीवनशैलीको डाक्टर त ऊ आफै हो नि त। हामीले त के गर्छ, मोटिभेट गर्छ तपाईँलाई यो गर्नु भन्ने सिकाउँछौँ, फलो गर्ने त ऊ हो। त्यसै कारणले गर्दाखेरि मैले अघि तपाईँले कुरा गर्नुभयो नि यो 100% भन्ने कुरा वास्तवमा यो 100% भन्ने कुरा हुँदैन। बिरामीले फलो गर्दै भने बल्झिने सम्भावना एकदमै कम हुन्छ होइन।
हजुर।
अब बिरामीले भनेकै मान्दैन, यहाँ चाहिँ एकदमै माने जस्तो गर्ने, घरमा चाहिँ जे पाइ त्यही गर्ने, अथवा करले गरोस् या बाध्यताले गरोस् या रहरले गरोस्, यिनै कुरा हुन् नि कि रहरले गर्छन् कि बाध्यताले गर्छन् कि करले गर्छन्। यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो समस्याहरू चाहिँ फेरि आउन सक्छन्।
अर्को यो जस्तो लाइफस्टाइल सँगसँगै अलिकति मान्छेको उमेर बढ्दै गइसकेपछि निस्कने रोगहरू पनि त फेरि निको नहोला नि।
हजुर, हो, निको हुँदैन। मैले भनौँ भनेको जस्तै हड्डी खिएर एकदमै धेरै ड्यामेज भइसक्यो कि, त्यसलाई हामीले चाहिँ के गर्ने भन्दाखेरि उसको फर्दर चाहिँ भविष्य चाहिँ बेड रिडन भनेको ओछ्यानमा नबसोस्, उसलाई चाहिँ मिनिमम लाइफ एक्टिभिटिज गर्नको लागि चाहिँ हामीले तयार गरिदिने हो होइन। भनेको मतलब चाहिँ तपाईँको सेतो कपाल आइसकेपछि त कतिचोटि दल्नुहुन्छ कालो, त्यो नेचुरली आउने परिवर्तन हो नि त। छालामा रिङ्कल आउने, चाउरी पर्ने, कपाल सेतो हुने, अलिकति 50-55 पुगिसकेपछि चाहिँ अलिकति हड्डीहरू जोड्नेको हड्डीहरू खिँदै जाने, अलिकति बलहरू कम हुँदै जाने होइन, भाइटल अर्गानले कामहरू, आँखाहरू अलिकति धमिलो हुँदै जाने, कानहरू कम अलिअलि सुन्दै कम हुँदै जाने भनेको त यो त नेचुरल परिवर्तन हो नि त होइन।
हजुर
त्यसलाई पनि आत्मसात गर्दै र हामीले त्यसलाई कतिसम्म म्यानेज गर्न सक्छौँ त्यो चाहिँ हामीले जस्तै पेन त म्यानेज गर्न सकिने, दुखाइ छ बिरामीलाई, दुखाइ कम भए पुग्यो। खै त मलाई त बिरामीले यस्तो भन्नुहुन्छ, डाक्टर साहब म बरु ओछ्यानमै हुन्छु तर मलाई नदुखोस्, एटलिस्ट सुत्न त आरामले सुतियोस्, त्यति मात्रै पनि डिजायर लिएर आउँ, त्यति मात्रै पनि डिजायर लिएर आउँछ कि बिरामीहरू।
हजुर
मलाई हिँड्न ल सक्नुहुन्छ भने मलाई टोइलेटसम्म जाने बनाइदिनुहोस्, होइन भने सुत्न चाहिँ आरामले पाइयोस् है पनि छन्।
भन्ने बिरामीहरू पनि छन्। हजुर
भन्नको लागि त मैले उसलाई निन्द्रा मात्रै दुखाइ कम गरेर निन्द्रा मात्रै राम्रो गरिदिएँ भने त मेरो लागि बिरामीको लागि त सफलता हो नि केही हदसम्म।
हजुर। अब यो उपचार पद्धति सबैको आफ्नो हुन्छ, जताबाट कुरा गरे पनि अलिकति आर्थिक कुरा पनि निस्किन्छ। सफल हेल्थ होममा आएर उपचार गर्नेहरूको लागि चाहिँ आर्थिक जोहो अथवा आर्थिक स्थिति खर्चिलो हुन्छ अथवा सामान्य प्रकारको हो अथवा एकदमै महँगो हो। कतिले भन्छन् नि त्यहाँ गएर यति गरेर आएको, एक घन्टा लागेको थियो, मेरो यति पैसा चढ्यो भन्ने पनि होला।
हो, पक्कै पनि, पक्कै पनि यस्तो चाहिँ हो होइन। यो कुराहरू चाहिँ बिरामीको रोगीमा पनि डिपेन्ड हुन्छ, रोगमा डिपेन्ड, उस कस्तो प्रकारको रोग हो, एक हप्तादेखि ब्याक पेन भएर आएको छ कि 5 वर्षदेखि ब्याक पेन भएर आएको छ एउटा कुरा, अथवा टाउको दुखेको 3 महिना भयो कि 20 वर्ष भयो। म त बच्चा भएदेखि नै जब मैले होस सम्हालेँ त्यतिखेरदेखि मेरो टाउको दुख्छ भन्ने बिरामीहरू पनि छन्, र अर्को चाहिँ 6 महिना मात्रै भयो टाउको दुख्यो, फरक हुन्छ नि त। त्यस कारण यो कुराहरू चाहिँ आर्थिक भन्ने कुराहरू बिरामीको स्टेजमा पनि भर पर्यो। अर्को बिरामीले को चाहिँ कुन पद्धति अवलम्बन गर्ने के होइन। यसो झट्टै हेर्दाखेरि डेली पैसा दिनुपर्छ जस्तो लागेर बिरामीलाई अलिकति महँगो जस्तो लाग्यो, तर बिरामी के बिर्सिन्छन् भन्दाखेरि एकचोटि रोग लागेर अर्को डाक्टरका गयो भने उसले इन्भेस्टिगेसनमा 20-25 हजार सकिन्छ होइन, औषधि उपचारको त फरक कुरा।
हजुर।
त्यसै कारणले हामीले आर्थिक पाटोलाई पनि मध्यनजर गरेर एकदमै महँगो पनि होइन, एकदमै सस्तो पनि होइन, ठिक्क मिडियम स्तरलाई सबै दुइटै बिरामी दुइटै जुन क्याटेगोराइज छ, मध्यम स्तरलाई पनि निम्न स्तरलाई पनि र उच्च स्तरलाई पनि चाहिँ राम्रो हुने गरी उसले अफोर्ड गर्ने गरी चाहिँ हामीले अफोर्डेबल प्राइस राखेका छौँ। अर्को कुरा पनि भनिहालेँ, जो बिरामी चाहिँ साँच्चीकै यहाँ उपचार हुन्छ, सफल हेल्थमा हामीले उपचार गर्न सक्छौँ, र जो बिरामीको साँच्चीकै आर्थिक अवस्था कमजोर छ, साँच्चीकै त्यो चाहिँ अब मेरो आर्थिक म चाहिँ तिर्न सक्दिनँ मुखले भनेर मात्रै हुँदैन, हामीलाई पनि लाग्नुपर्छ they are need, ऊ साँच्चीकै तिर्न सक्दैन। अनि 4-5 दिनसम्म तिर्न नसकेर अनि अरू बाहिर भेट्दाखेरि चाहिँ अर्कै हाउभाउ देख्यो भने त गर्ने मान्छेलाई पनि मजा आउँदैन नि त। मैले गरेको, मैले पनि त्यही बिरामीहरूबाट अलिकति पर्सेन्टेज राखेर गरिब बिरामीहरू जसले तिर्न सक्दैन त्यसलाई गर्ने हो नि त। तर त्यो बिरामीले साँच्चीकै आर्थिक स्थिति दयनीय छ र त्यो उपचार यहाँ हुन्छ फेरि भने चाहिँ हामीले निःशुल्क बिरामी उपचार गरिरहेको छौँ त्यस्ता बिरामीहरूलाई। तर त्यो लाग्नु पर्यो, त्यसको कन्डिसन भनेको साँच्चीकै त्यो निडी हो कि होइन भन्ने कुरा चाहिँ एउटा पेपरको भरमा चाहिँ हामीले एउटा
भने प्राइभेट गाडी आफ्नै लिएर आउने, सिक्री पनि लाएर आउने, पैसा छैन भन्नेलाई चाहिँ त्यसरी हुँदैन, त्यसरी बुझौँ होइन।
हुँदैन, नो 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 हुँदैन, त्यो चाहिँ लिटरली हुँदैन, हामी उपचारै गर्दैनौँ।
डाक्टर साहब, अहिलेसम्म तपाईँले बिरामी खोज्नु परेको छ कि तपाईँलाई बिरामीले खोज्दै आइरहेछन्?
अनि सुरुवाती अवस्थामा चाहिँ हामीले खोज्नुपर्ने हो, जब हामी स्ट्रगल पिरियड थिए दुईवटा बिरामी आउँदा पनि खुसी लाग्ने हो, अहिले चाहिँ खोज्नु पर्दैन, अब खोज्दै आउँछन्, किनभने धेरै भयो यो पेसामा लागेको, अहिले चाहिँ धेरै नै बिरामीहरू खोज्दै आउनुहुन्छन्।
हजुर
र मैले तपाईँलाई भनिहालेँ, सफल हेल्थ होम एउटा चाहिँ हामीले पहिले 12 बजीसम्म मात्रै खोल्थेँ, 4-5 घन्टाको लागि मात्रै खोल्थेँ। अहिले त्यो बिरामीहरूले नै फ्लो नै बढी भएर चाहिँ हामी अहिले दिनभर र अर्को चाहिँ हामीले एडमिसन पनि बिरामीलाई यहीँ भर्ना गरेर उपचार गर्ने व्यवस्था पनि गरिसकेको छौँ। त्यो चाहिँ बिरामीले नै खोजेर आएको कारणले गर्दाखेरि अलिकति एक्सपान्ड गर्न सकिएको
हजुर। अब यो कोरोनाको अलिकति सन्तासका कारण मान्छेहरू हस्पिटल जान पनि डराउने पनि हुन्छन् होइन?
हो।
तपाईँहरूले आफैले पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित बनाउनु पर्यो।
हो, पक्कै पनि कोरोनाको बेलामा हामीले लगभग 2 महिना चाहिँ बन्दै गरेँ, हामीले कम्प्लिटली बन्द गरेँ, किनभने कोरोना कस्तो हो भनेर हामीले पनि चिनेको थिएन क्या, इभन WHOले चिनेको थिएन, हामीले चिन्ने त कुरै आएन।
के के मापदण्ड अप्नाउनु भएको छ? हजुर
त्यसको स्ट्रेनहरू चेन्ज हुने, अब एउटा WHOले एउटा प्यारामिटर भनिदिन्छ, अर्को 15 दिनपछि फेरि अर्को चिजहरू भनिआएको छ, चेन्जेबल भइरहेको थियो। त्यो 2 महिनापछि बन्द गरिसकेपछि हामीले चाहिँ यसरी मात्रै बिरामीको लागि गर्नु हुँदैन भनेर हामीले टोटल्ली डिस्टेन्स मेन्टेन गरेर, सोसियल डिस्टेन्स मेन्टेन गरेर, अनि तपाईँलाई हामीले लाउने इक्विपमेन्ट्स भाइजरदेखि लिएर गाउनदेखि लिएर मास्कहरू कम्पलसरी हामीले त्यहाँ लेखेको पनि छ, तपाईँले आउँदाखेरि अहिले पनि देख्नुहुन्छ त्यहाँ मास्क र सेनिटाइजर कम्पलसरी हो, त्यो गर्नै पर्छ, नत्र हामीले बिरामी हेर्दैनौँ। र अर्को चाहिँ ज्वरो आएको बिरामी हामी हेर्दैनौँ, किनभने अघिदेखि नै भने हामीले नन कम्युनिकेबल डिजिजहरू हेर्ने हो, क्रोनिक बिरामीमा 4-5 जना रोगहरू मात्रै हेर्छौँ, त्यस कारण त्यस्ता बिरामीहरू त आउनुहुन्थेन। तथापि त्यस्तो बिरामीहरूलाई स्क्रिनिङको लागि चाहिँ हामीले एउटा थर्मामिटरले गर्दाखेरि ज्वरो नाप्ने, त्यसपछि आएर उहाँको तपाईँको सिम्टम्सहरू चाहिँ हेर्ने, अब्जर्भेसन गर्ने कुराहरू, निट एन्ड क्लिन, एउटा बेड र अर्को बेडको चाहिँ उपचार गर्ने डिस्टेन्स हामीले मेन्टेन, पहिले हामीले 6वटा एउटा बेड मानेको थियौँ, अहिले 3वटा बेड मात्रै छ।
हजुर हजुर।
त्यसरी चाहिँ हामीले डिस्टेन्सहरू मेन्टेन चाहिँ गर्दै आइरहेका छौँ।
आम नागरिकलाई सुझाव के डाक्टर साहबको अन्त्यमा?
आम नागरिकलाई सुझाव भनेको वास्तवमा चाहिँ के हो भन्दाखेरि, स्पेसली मैले सफल हेल्थ होमलाई बेस्ट गरेर भन्दाखेरि चाहिँ तपाईँ रोग लाग्यो भन्दैमा चिन्तै गरिहाल्नु पनि पर्दैन, शरीर हो, रोग लाग्छ होइन, र कतिपय रोगहरू आफै निको पनि हुन्छन्। र तपाईँले फेरि मेरो रोग चाहिँ आफै निको हुन्छ भनेर चाहिँ लामो समयसम्म प्रतीक्षा गरेर नबस्नुहोस्। नजिक म कहीँ सफल हेल्थ होम आउनु पर्दैन, नजिकको चिकित्सकका देखाउनुहोस्। एटलिस्ट तपाईँले बेलायमै आफ्नो रोग पहिचान गर्नुभयो भने सस्तो पनि पर्छ र उपचार पनि लाग्छ र निको पनि हुन्छ। यदि तपाईँले बेलायमै गर्नु भएन, अब मेडिकलमा गयो एउटा निम्स खायो, मेडिकलमा गयो एउटा पेन किलर खायो, कति दिन कम भयो, फेरि त्यसले तपाईँले फेरि अलिक दिन कम भयो, फेरि तपाईँले दुख्न थाल्यो भने त्यो चाहिँ क्रोनिक फर्ममा जान्छ, शरीरहरू बिग्रिँदै जान्छ। पेन किलर के गर्छ, एकछिनको लागि तपाईँलाई झुक्याइदिने मात्रै हो, समस्या त त्यहाँ रहन्छ। त्यसै कारण त्यो मन लागे पाराले आफूले दुख्यो भन्दामा पेन किलरहरूको चिकित्सकको परामर्श बिना चाहिँ पेन किलरहरू नखानुहोस्। अरू कुरा भनौँ, जो बिरामी चाहिँ घुँडा दुखेका बिरामीहरू छन् अथवा कम्मरको नसा च्यापेको, गर्दनको नसा च्यापेका बिरामीहरू छन् अथवा प्यारालाइसिसका बिरामी छन् अथवा अत्याधिक टाउको दुख्ने माइग्रेनका बिरामीहरू छन्, त्यस्ता बिरामीहरूको लागि चाहिँ सफल हेल्थ एउटा सही गन्तव्य हुनसक्छ। र हामीले बिरामीलाई जबरजस्ती चाहिँ यो भएन भने तेरो यो हुन्छ भने डराउने खालको काउन्सिलिङ गर्दैनौँ, बिरामीलाई सचेत चाहिँ गराउँछौँ, डराउने किसिमले एउटा राम्रो मोटिभेसन गर्छौँ। र यहाँ आइसकेपछि बिरामीले उपचारै गर्नुपर्छ भन्ने जरुरी छैन, परामर्श मात्रै लिएर गएर पनि केही बिरामीहरूले आफ्नो जीवनशैली परिवर्तन गरेर पनि निको भएको बिरामीहरू धेरै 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 छन्। स्पेसली माइग्रेनका केसहरूमा जीवनशैलीको धेरै रोल हुन्छ, स्पेसली ब्याक पेनको बिरामीमा जीवनशैलीको धेरै रोल खेल्छ।
हजुर।
त्यसैले खालि हामीले यहाँ आएर काउन्सिलिङ सेसन अथवा एउटा चाहिँ चेकअप मात्रै, डक्टर कन्सल्टेसन मात्रै गरेर गयो भने पनि कतिपय बिरामीहरूलाई, फेरि कतिपय बिरामीलाई कस्तो हुन्छ, यहाँ आएपछि उपचारै गर्नुपर्छ भन्ने खालको हुन्छन् कि, किनभने आर्थिक कुराहरू हुन्छ, धेरै सोच्छन्। र कमसेकम तपाईँले एकचोटि आएर यहाँ थाहा कन्सल्टेसन मात्रै गर्नुभयो भने पनि कमसेकम भविष्यमा हुने कम्प्लिकेसनबाट त बच्न सक्यो नि, भविष्यमा हुने खतराबाट त बच्न सक्यो नि भन्ने कुरा चाहिँ। त्यसै कारणले रोग छ भन्दैमा रोग पालेर नबस्नुहोस्, नजिकको चिकित्सकका तपाईँले त्यो रोग के हो किनभने पहिले जान्नुपर्छ। र अर्को चाहिँ मैले के भन्छु भन्दाखेरि जहिले पनि बिरामीलाई चाहिँ हामीले अर्काको कुरा सुन्छौँ कि अर्काले के भन्यो के भन्यो भन्छ, तर चाहिँ हामी चाहिँ आफ्नो कुरा सुन्दैनौँ। त्यसै कारण लिसन the body sound भन्छौँ कि तपाईँले चाहिँ आफ्नो शरीरले भनेको कुराहरू सुन्नुभएको छ कि छैन। कतिपय बिरामीलाई त एकदमै ब्याक पेन हुन्छ, तर के हुन्छ भन्दाखेरि आज यो प्रोजेक्ट वर्क त गर्नैपर्छ, होइन भने हाकिम रिसाउँछ होइन, उसले ब्याक पेन सहेर प्रोजेक्ट रिसाउँछ, तर त्यो प्रोजेक्टबाट पाएको पैसाले उसको ब्याक पेन निको हुँदैन। भनेपछि चाहिँ हाम्रो शरीर कस्तो ढाँचामा बनेको छ, आफ्नो शरीरलाई चाहिँ पहिले प्रायोरिटीमा राखौँ, स्वास्थ्यलाई, स्वास्थ्य छ सबै चिज छ, स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर हामीले उपचार गऱ्यो भने चाहिँ हामी स्वस्थ पनि रहन्छ, समाज स्वस्थ रहन्छ, देश स्वस्थ रहन्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो। हामी तपाईँप्रति आभारी छौँ।
धन्यवाद पुरुषोत्तमजी।